आज 20औं र 21औं शताब्दीलाई मानवताको र सभ्यताको शताब्दी हामी भन्ने गर्छौं, तर यो शताब्दीमा के भइरहेको छ? मानवताको जस्तो घोर उल्लङ्घन, मानव अधिकारको जस्तो घोर उल्लङ्घन यस शताब्दीमा भएको छ, मलाई लाग्छ हजारौं वर्षमा भएको छैन होला। त्यसले गर्दा आजको यस आन्दोलनको विशेष महत्व छ। इजरायलमा मात्र होइन, प्यालेस्टाइनमा मात्र होइन, संसारको कुनै पनि ठाउँमा यदि जेनोसाइड हुन्छ, नरसंहार हुन्छ, नेपाली जनताले त्यसको विरोध गर्छ। किनभने नेपाली जनता न्याय प्रेमी हो, यो मलाई विश्वास छ। आदरणीय नेपाली साथीहरू, आज प्यालेस्टाइनमा यो पुरै भूभाग प्यालेस्टाइन नै हो। 1948 भन्दा इजरायल शब्दको कहीँ डिक्सनरीमा नाम पनि थिएन। कुनै पनि संसारका तपाईँ डिक्सनरी उठाउनुहुन्छ, 1948 भन्दा इजरायल शब्दको नाम पनि थिएन। तर सत्ताको बलमा, पावरको बलमा, हतियारको बलमा, शक्तिको बलमा त्यहाँ अरबहरूको बीचमा इजरायल नामको एउटा खन्जर, एउटा भोला, एउटा भाला त्यहाँ छातीमा गाँच्ने प्रयास भयो। आदरणीय जनसमुदाय, यो आजको युगमा भएको जुन मानवता विरोधी, मानव अधिकार विरोधी जुन कार्य भइरहेको छ, त्यसले युएनसम्म माथि प्रश्नवाचक चिन्ह उठाइरहेको छ। र आउने पुस्ताले हामीसँग यो सोच छ कि आज हामी मानवता र सभ्यताको युगमा जीवनयापन गरिरहेका छौँ कि आज पनि हामी जङ्गल राजको बीचमा यो संसार चलिरहेको छ र जङ्गलीहरूको हातमा र हत्याराहरूको हातमा आजको संसारको सत्ताको साँचो रहेको छ भन्ने प्रश्न उठ्छ। म यो आन्दोलन निरन्तर रहोस्, हिमाल पहाड तराई सबै ठाउँमा जाओस्, संसारभरि होस् र इजरायललाई प्यालेस्टाइन विरुद्ध नरसंहार रोक्न बाध्य पारोस् भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।